यदि तपाईले लुकाएर कहीँ राखिदिनु भएको छ भने पनि कृपया यस्तो कार्यक्रम गर्छौं, त्यो कार्यक्रमले काठमाडौँ पनि बन्द हुन सक्छ, सिंहदरबार बन्द हुन सक्छ र धुलोरहित बाटोमा हामी हिँड्न पाउँछौँ कि पाउँदैनौँ। त्यो राज्यको कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा को बस्नुहुन्छ त्यससित हामीलाई सरोकार छैन। पछिल्लो समय हामी विभिन्न 12-15 वटा संघ संस्थाहरू मिलेर एउटा संघर्ष समिति, माडी संघर्ष समिति भनेर निर्माण गर्यौं। त्यो माडी संघर्ष समितिभित्र माडीमा रहेका विभिन्न संघ संस्थाहरू, भरतपुर माडी सम्पर्क मञ्च, थारू कल्याण समिति, समृद्धिका लागि युवा अभियान माडी, बुद्धिजीवी माडी माइती घर, वृद्ध माडी वृद्ध समाज लगायत विभिन्न युवाका संघ संस्थाहरू र शैक्षिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू सबैजनाको एउटा साझा प्लेटफर्म माडी संघर्ष समिति बन्यो। माडी संघर्ष समितिले एउटा डेट फिक्स गरेर सिडिओ कार्यालयमा 12-15 हजार मान्छेको उपस्थितिमा ज्ञापन पत्र बुझाउने एउटा कार्यक्रम तयार गरियो। 6 गते हामी सिडिओ कार्यालयमा जाने र ज्ञापन पत्र बुझाउने भनेर पश्चिम चितवन, नवलपरासी र माडीका साथीहरू एकजुट भएर भित्री रूपमा पुरा प्लान बनिसकेको थियो। त्यो प्लानको विषयमा हामीले नेतृत्वलाई पनि जानकारी गराइसकेका थियौँ। त्यसैको बीचमा 2 दिन अगाडि प्रधानमन्त्रीज्यूलाई माडीबाट विभिन्न राजनीतिक दलहरूका आदरणीय व्यक्तित्व नेताहरूले पहल गरेर सम्बोधन गराउने काम भयो। प्रधानमन्त्रीले आफू निर्वाचित हुँदा समेत बोलेको कुरा उहाँले सम्बोधन गर्न कुनै अनौठो कुरा थिएन। उहाँले सम्बोधन गर्नुभयो, त्यो कुरालाई हामीले सम्मान गर्यौं। सबै संघर्ष समितिका र अध्यक्ष मण्डलका साथीहरू बसेर हामीले यो कार्यक्रम तत्कालका लागि स्थगित गरौं, किनभने सम्माननीय प्रधानमन्त्रीबाट सार्वजनिक रूपमा आह्वान गरिएका कुरालाई र भाषण गरिएका कुरालाई हामीले नपत्याइराख्न पर्ने थिएन। हामीले त्यो विश्वास गर्यौं। हाम्रो अभिभावक हो। हामीले आज पनि भन्छौं, आज पनि हामीले यो विरोध कार्यक्रम गरेको सम्माननीय प्रधानमन्त्रीबाट आशा छ, माडीको लागि आशा छ। त्यही भएर उहाँकै पालामा माडीमा हुन्छ भनेको भएर हामीले आजको बजेट भाषणमा उहाँले सम्बोधनै हुन्छ भनेर तोकेर बोलेको कारणले गर्दा कुनै बजेट कुनै संस्थामा या कुनै एउटा विषयमा पारेर सम्बोधन गराउँछु भन्नु भएन। बजेट भाषणमा अर्थमन्त्रीबाट सम्बोधन हुने गरी उहाँको आश्वासन आएको थियो, हामीले त्यो विश्वास गरेका थियौँ। यो माडी भौगोलिक दृष्टिकोणले देशको यस्तो भागमा छ, यो माडी खाली हुँदै गर्दा नेपालको सिमाना राष्ट्रिय निकुञ्जको छेउमा राप्ती नदीको किनारमा पुग्नेछ। माडीमा आज रात बिताउने मान्छेहरू 12-15 हजार पनि छैनन्। यसरी विस्थापित भइरहेको अवस्थामा फेरि पनि हाम्रा यी माडीका जनताहरूलाई निराश बनाउने र यहाँबाट विस्थापित गराउने एउटा जुन षड्यन्त्र भइरहेको छ, यसका विरुद्धमा माडी संघर्ष समितिले कार्यक्रम गर्छ र भविष्यमा पनि कुनै हुलाकी सडक मार्फत या कुनै विषयका समितिहरू मार्फत काम हुन्छ भनेर कहीँ हिडन तरिकाले राखिएको छ भने पनि सार्वजनिक गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँलाई नै आग्रह गर्दछौँ। यहाँ प्रधानमन्त्रीको नजिकका मान्छेहरू माडीमै हुनुहुन्छ, डाइरेक्ट प्रधानमन्त्रीसँग पहुँच राख्नुहुन्छ। यहाँ आज हामीले यो सभा गर्ने, यो विरोध कार्यक्रम गर्ने भनेर सार्वजनिक गरिसकेपछि यहीँका आदरणीय व्यक्तित्वहरूले बजेट परिसकेको छ भनेर लेख्नु भएको छ। अघिल्लो वर्ष मलाई थाहा छ, हामी यहाँ धेरै साथीहरूलाई थाहा छ, हामी सँगै काठमाडौँ गएका थियौँ। यही आश्वासन यसरी नै बजेट मार्फत आउँछ भनेर भनिएको थियो। त्यतिखेर पनि सेम यसरी नै बजेट भाषण भयो, यसरी नै पर्छ भनेर आश्वासन दिइयो। तर अघिल्लो वर्ष परेको परेन, हामीले कसैलाई फेरि भन्नु पर्दैन, तपाईँ हामीले थाहा पायौँ। यो वर्ष हामी धेरै ठुलो मेहनत गरेर माडीका सबै राजनीतिक दलहरू, बुद्धिजीवीहरू, युवाहरू, सामाजिक व्यक्तित्वहरू सबै डेलिगेसन गइयो, निरन्तर गइयो। त्यहाँ जाँदा के हुन्छ, आज म तपाईँहरूलाई एउटा कुरा भन्छु। यहाँका नेताहरू जानुहुन्छ, प्रधानमन्त्रीले बिहान 7 बजे समय दिनुहुन्छ, प्रधानमन्त्री हामीसँग भेट्न, जोसुकै प्रधानमन्त्री होस्, मैले एकजना व्यक्तिको कुरा गरेको छैन, प्रधानमन्त्रीले 11 बजेसम्म पुर्याइदिनुहुन्छ। 11 बजेसम्म हामी एउटा कोठामा चिया खाएर बस्छौँ। जब प्रधानमन्त्री आउनुहुन्छ 40-50 जनाको हुल सँगसँगै लिएर आउनुहुन्छ, उहाँलाई चारैतिरबाट घेरिन्छ।
त्यसपछि उहाँले माडीका मान्छेलाई देख्ने बित्तिकै तपाईँहरूको कुरा मलाई थाहा छ, फलानु फलानु ठाउँबाट मैले अलिअलि भनेको छु भन्नुहुन्छ। 3 चोटि भयो, म आफै प्रत्यक्ष छु, अरू साथीहरू यहाँका सबैजना हुनुहुन्छ, भन्नुहुन्छ हामी फर्केर आउँछौँ। अरू नेताहरूलाई हामीले अलिकति दबाब दिएर बोल्दिनँ होइन, अब त आन्दोलन हुन्छ माडीमा, थेक्न सकिन्न, युवाहरू बुद्धिजीवीहरू सबै जागिसके, लौ न प्रधानमन्त्रीज्यू अब त गरिदिनुहोस् भनेर बोल्दैनौँ न भन्दा अह त्यसरी बोल्ने भए हामी प्रधानमन्त्री जान्नौँ भन्ने नेताहरू यही माडीमा हुनुहुन्छ। हामी त्यो कुरा पनि बाहिर भन्न चाहन्नौँ। हामी यति मात्रै चाहन्छौँ, माडीमा बजेट परोस्, काम भओस् र राष्ट्रिय निकुञ्जमा पिच बनोस्। यहाँ राष्ट्रिय निकुञ्जको विषय मात्रै छैन, रिउ करिडोर बन्छ बजेट पार्छु भनेर तपाईँ हामीले सुनेको हो कि होइन? पर्यो। राम मन्दिरको विषय, केपी ओली प्रधानमन्त्री हुँदा राम मन्दिरमा राम र सीता हनुमानका मन्दिर ल्याएर राखिएको हो कि होइन? माडीको विषय त्यो पनि एउटा विकासको आधार थियो। होला नहोला, विश्वास गरिएला नगरेर गर्ने मान्छे छन्, नगर्ने मान्छे पनि छन्, तर हामीले त्यसलाई देखाएर पर्यटक भित्र्याउन सक्छौँ। पर्यटकलाई ल्याएर त्यो देखाएर माडीको साग, फुल, तरकारी, माछा मासु, होटल सबै कुरा चलाउन सक्छौँ भन्ने एउटा आशा पलाएको थियो कि थिएन? पुरा भयो? यो बजेटबाट आयो? यही कुरा हामीले बुझ्न जरुरी छ। एउटा बाटोको विषय मुख्य होइन, बाटो नबनाइदिनुहोस्, हामीले एक दुईटा योजना राख्छौँ, पुरा गरिदिनुहुन्छ। 1 लाख पर्यटक माडीमा भित्र्याउने गरी यो अभियानले माडी संघर्ष समितिले योजना प्रस्तुत गर्छ। के त्यो पुरा गर्न राज्य तयार छ? राष्ट्रिय निकुञ्जसँग जोडिएर नगरपालिकाले गर्ने हजारौं कार्यक्रमहरू छ, के त्यो कार्यक्रम पुरा गर्न तयार छ? एउटा रुख नकाटिकन हजारौं पर्यटक ल्याउने कार्यक्रम हामीसँग छ, हामी सार्वजनिक गर्छौं। नेताहरू राख्नुहोस् कार्यक्रम, यो खुला चौरमा राख्नुहोस्, हामी त्यो कार्यक्रम भिडियो मार्फत देखाउँछौँ। के त्यो पुरा गर्ने तपाईँहरूसँग आँट छ? न तपाईँहरूले बाटो बनाउनु भयो, न रिउ करिडोरको लागि बजेट छुट्याउनु भयो, न राम मन्दिरको लागि बजेट छुट्याउनु भयो, न हुलाकी मार्गको कहीँ माडीलाई, नवलपरासीलाई र पश्चिम चितवनलाई सम्बोधन हुने गरी कहीँ सम्बोधन भयो। एउटा पुलको विषय पनि माडीलाई लिएर सम्बोधन भएको छैन भने भरतपुर महानगरपालिकामा खरबौंका बजेट परेको छ। के यही हो न्यायोचित बजेटको वितरण? यो चिज राज्यले बुझ्नुपर्छ कि पर्दैन? हो, हामी रेणु दाहालसँग पनि अपेक्षित छौँ, उहाँले पनि माडीलाई हेर्छु भन्नुभएको छ। बेला बेलामा हाम्रा साथीहरू, संघर्ष समितिका साथीहरू, नेतृत्वहरू उहाँसँग पनि गएर कुरा गर्नुहुन्छ। आधा प्रधानमन्त्रीको रूपमा हामीले मानेका छौँ रेणु दाहाललाई। के रेणु दाहालले माडीको विषयमा बुझ्न पर्दैन? हो, 3 वर्षपछि यहाँ कोही नेताहरू उठ्न आउँदै हुनुहुन्छ अरे 84मा। 84मा यो पिच बन्न हुने या बन्न सम्भव छ? अहिले बन्न सम्भव छैन। यदि त्यतिखेर बन्न सम्भव छ भने यो 4 वर्ष हामीले खाएको धुलोको जिम्मा कसले लिने हो? त्यसको जवाब चाहिन्छ कि चाहिन्न? तपाईँ हामी सबैले 84मा भोट हाल्ने बेलामा अहिले रिजल्ट देखिएन भने 84मा बनाइदिए या बनाउँछु भनेर आउनेहरूलाई विश्वास गर्न सकिन्छ कि सकिन्न? यो कुराको जवाब पनि नेताहरूले दिनुपर्छ। आज धेरै कुरा हामीले भन्न चाहेनौँ। संघर्ष समितिको तर्फबाट एकजनाले बोलाउँ भनेर मलाई साथीहरूले अनुरोध गर्नुभयो। यहाँ संघर्ष समितिमा भएका सबै सङ्घ संस्थाहरू हामी एकजुट छौँ। कसैले पनि नसोच्दा हुन्छ यो आन्दोलन तुइयो, यो आन्दोलन सकिन्छ, यो आन्दोलन सफल हुँदैन भनेर कसैले नसोच्नु होला। हामी 50 जना यहाँ भरि भएका 100 जना जतिजना हुनुहुन्छ यी मान्छेहरूको रगत रहनिजरसम्म निदाएर सुत्दैनौँ। हरेक ठाउँबाट बोल्छौँ, फेसबुकबाट, सामाजिक सञ्जालबाट, भेट्दा बोल्दा जहाँ पनि यो कुराहरू राख्नेछौँ। यही भन्दै प्रधानमन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु संघर्ष समितिको तर्फबाट, यदि तपाईँले लुकाएर कहीँ राखिदिनु भएको छ भने पनि कृपया यही बजेट पास हुनभन्दा अगाडि कम्तीमा सार्वजनिक गरिदिनुहोस्। आधिकारिक रूपमा यहाँ मार्फत सम्बोधन हुन्छ, हुलाकी मार्फत सम्बोधन हुन्छ या यो मार्फत सम्बोधन हुन्छ भनेर कम्तीमा आधिकारिक रूपमा राखिदिनु होला। त्यो भयो भने हाम्रा संघर्षका कार्यक्रमहरू हामी यही स्थगित गर्छौँ। यदि भएन भने हाम्रो समय मिलाएर फेरि बैठक बसेर तपाईँहरू सबैसँग फेरि आह्वान गरेर यस्तो कार्यक्रम गर्छौँ, यस्तो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमले काठमाडौँ पनि बन्द हुन सक्छ, सिंहदरबार बन्द हुन सक्छ, माडी बन्द हुन सक्छ, जे पनि हुन सक्छ। त्यसको पुरा जिम्मा राज्यले लिन्छ। त्यो राज्यको कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा को बस्नुहुन्छ त्यससित हामीलाई सरोकार छैन।
हामीलाई माडीमा पिच बन्छ कि बन्दैन, माडीमा रिउ करिडोर बन्छ कि बन्दैन, राम मन्दिर बन्छ कि बन्दैन र धुलोरहित बाटोमा हामी हिँड्न पाउँछ कि पाउँदैनौँ भन्ने विषय हाम्रो मुख्य विषय हो। त्यसलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको यो कोर्ट सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय माडी।